हेलो एभ्री वान, के छ हालखबर? यतै माथिबाट जाँदा पनि हुन्थ्यो होला नि नत्र।
ए अब लगिहालेँ, घुमाइदियो
ठिकै छ त, ठिकै छ त, कसले घुमाइराख्ने।
घुमाइदियो, छिटो होला कि घुमाएर।
हामी निस्किसक्यौँ आज चाहिँ अब यसो घुम्नलाई अनि यसो धार्मिक धर्म गर्नलाई यसो धार्मिक यात्रामा निस्किसक्यौँ। हामी चाहिँ जाँदैछौँ।
मिरर चाहिँ
हामी चाहिँ जाँदैछौँ टक्क लाएर स्वर्गद्वारी प्युठानमा पर्छ होइन सर? प्युठान स्वर्गद्वारी जाँदैछौँ हामी चाहिँ। अनि हामीसँग छ यहाँ सार्थक, अनि यहाँ छ भाइ यहाँ। अब तिनजना यहाँ छौँ हामी। अनि बेलुका कति बज्यो? 7, 7:30, 7:30 भयो बेलुकाको। अब नाइटमा निस्किनु लाग्यो, टक्क सर बाटो खाली सनाउन जाने। त्यसले पनि यस्तै बत्ती हालेर फेरि सेतो। नाइटमा जाने सर र अब ननस्टप गइदिने यहीँदेखि उतैसम्म डर नलाएर कता के पुगिन्छ, कता बसेर के खाइन्छ ओरिन्छ भइ नै हाल्छ। अनि हाम्रो सिमराज र अनि विशाल दुईजना साथीहरू चाहिँ वीरगन्जबाट आउँदैछन्, नारायणघाटमा भेट हुन्छ दुईजनासँग। अनि पाँचजना हुन्छौँ हामी। अनि पाँचजनाको यात्रा प्युठानतिर नारायणघाटबाट स्वर्गद्वारी दर्शन। ल जाउँ अब, बेलुका बेलुका छ, यो बत्ती सत्ती बालेर गरेर डिस्टर्ब हुन्छ, गीत सित पनि सुन्न पर्ने हुन्छ। हाइवेको बाटो टक्क सीतापाइला हुँदै धार्के झरेर जाने हो, टक्क गीत सित बजाउँदै सरर जाने हो। अर्को स्टप कहाँ हुन्छ के हुन्छ यहाँ, अब यहाँबाट सिधै हामी नन स्टप उतैतिर हुन्छ होला भयो भने, नत्र अन्त कहीँ रोक्यो भने पनि भनौँला नि। हामी गफ गर्दै गर्दै जानुपर्छ घुम्दै फिर्दै। अब रातिको बेलामा त्यही नै हो, धेरै खिच्ने ओर्ने त्यस्तो भन्ने हुँदैन, ट्याक्क बस्ने सनन चल्दिस बाटो बाटो मात्रै त हो राति। अब ए जति बत्ती बल्छ त्यति त देखिन्छ हाइवेमा, त्यही त हो नि। जनाउनु अहिले हामी पुगिसक्यौँ कलङ्की चोक। अब यहाँबाट सिधा पाइला हुँदै उताबाट धार्के निस्केर चल्दिस।
यो कालो झिकेर फालिदिनुपर्छ क्या हो।
ल यहाँ छ हाम्रो गाडी, सरले गाडी निकाल्न लाग्छ। यहाँ हाम्रो हरिभाइ खाना खाइसक्यौँ हामीले यहाँ रूपसे थकालीमा मुगलिन। यहाँ अनि स्टिकरहरू टाँसेको रहेछ यहाँ, मोटोमेनिया पनि याद छ, अरू चाहिँ मैले चिनेन, भेटिनँ पनि अरू चाहिँ। अब चल्दिस ल let's go. साथ साथ गऱ्यो यहाँ एउटा जुस लियो। अब यहाँबाट मुगलिनबाट, अब यहाँ मुगलिनबाट कति बाँकी नारायणघाट आधी घन्टा, आधी घन्टा पनि खासै नलाग्ला त्यस्तो। ल जल्दी अब टक्क। अब केटाहरू छन् नारायणघाटमा, एक घन्टा जति कुरिसके केटाहरू। तर सरी गाइज केटाहरू, हामी चाहिँ यहाँ मुगलिनमा रोकेर भातसात हानेर आयौँ, तिमीहरू कुर्या कुरै भयो, त्यसको लागि हामी माफी चाहन्छौँ। सिमराज र विशाललाई हामी माफी माग्न चाहन्छौँ। भात त खानै पऱ्यो, अब भोक लागिहाल्छ होइन, त्यही भएर भात खाएर निस्क्यौँ। अब हामी यहाँबाट जे होस् सर, अब यहाँबाट त्यति जामसाम बिग्रिएको त्यस्तो बाटो छैन, मुगलिनको बाटो राम्रै छ। सर र जाँदाखेरि केटाहरू भेट भइहाल्छ, भेट भइसकेपछि अनि चल्दिस। त्यसपछि फेरि हाम्रो यात्रामा कन्टिन्यू बुटोलतिर दाउन्नेको बाटो ध्वस्त छ, बिस्तारै जानुपर्छ आनन्दले सर। त्यसपछि हामी तिनजनाबाट पाँचजना हुन्छौँ। जाम जाम जाम। आयो हामी नारायणघाट। यहाँबाट के हो भैरवा सैरवा कता कता कति कति किलोमिटर हो गाइजहरू, कता हो यहाँ?
होइन होइन,
ओ यहाँ होइन सिमु कहाँ हो क्या? होइन रहेछ, कहाँ छन् टोलीहरू? चिया कफी नखाम, भात खाएर आएको, पेट्रोल पम्प छेउमा भन्थ्यो, कहाँ छ यार केटाहरू? सिमुलाई फोन गर्नु पऱ्यो नि त।
त्यो पेट्रोल पम्पमा क्या हो, नारायणी पुल त यही हो।
हलो हान त, हलो। चिया कफी अन्डा चाउचाउ खाने ठाउँ रहेछ।
बियर सेयर लिएर बस्यो होला नि।
गाडी पनि चिनेन, नत्र सिमुले चिनिहाल्थ्यो सरलगै। यो अर्कै गाडी भयो नि त।
म आएपछि चिन्ने कुरै हुँदैन। कुन कुन हजुर हजुर।
हाम्रो दिपाल नै
हेलो कहाँ हो? ए डिकी अब के यो इलेक्ट्रिक हो, डिपाल हो मेरो, डिकी खोलिदिउँ।
आएर हातले खोल्ने हो। ए यहीँ आउँदै रहेछ नि त केटाहरू पारीबाट। हेलो गाइज,
ए बेहुला, नयाँ बेहुला,
केटाहरू आइसक्यो है।
नयाँ बेहुला।
हामीलाई उता चकचकेसम्म भाडा कति हो?
चकचके कहाँ हो यो चकचके भने?
बाटोमै पर्दो रहेछ।
ए चकचकेसम्म अब हिँड्नुहोस् न, हामी त्यही बाटो जान्ला हो, लिएर जाउँला।
गुरुजी
ए त खोल्न थिचेर, ए साला डिकी थिचेर खुल्छ।
100 रुपियाँ मात्रै है।
जो पनि डिकी खोल डिकी खोल भन्छ नि त। यिनीहरूलाई बानी बिगारेछु क्या मैले।
ल अब यहाँ भेट भइसक्यो, गफ गफ गर्दै गर्दै केटाहरू ब्याग राख्ने डिक्की खोल्न लाग्यो, के गर्नु लाग्यो? ल लक लक
साला बटममा यति धुलो छ कि बटम पनि जाम भयो।
ओए खोल त।
जाम
यहाँ फटाहरू
यहाँबाट चल्दैछ। अनि त्यसपछि हामी अब यतातिर बुटोलतिर let's go. केटाहरू यहाँ। ल बिहानको 6 बजे यस्तो छ सिन, यस्तो छ। हामी पुग्यौँ भालुबाङ पुलचोक। यहाँ छ हाम्रो गाडी, हाम्रो केटाहरू। सार्थकले त अरू कुरा अरे रातभरि। अब
उडाइदियो।
सिधै भालुबाङ डन्नामा। अब यहाँबाट म चलाउँछु टक्क। सरले दर्रो खानिसक्यो। अब यहाँबाट धेरै बाँकी रहने रहेछ मन्दिरै।
मोबाइल छ
मन्दिर नै यहाँबाट जम्मा 75 किलोमिटर जस्तो रहेछ।
चार्जमा छ नि?
यता स्वर्गद्वारी नै जम्मा 75 किलोमिटर बाँकी। अब उज्यालो भइसक्यो, घामसाम लागिसक्यो, अब सनराइज हुँदैछ। यस्तो
त्यो पानीमा त स्वादै छैन यार, पानी पनि त्यही भने मिनरल वाटर त खल्लो।
कस्तो खल्लो खल्लो है त्यो। मैले झन् हो, मैले झन् त्यो जगबाट खाएको अर्कै अर्कै पानीको टेस्ट चेन्ज लाग्यो।
मलाई पनि त्यहाँको पानी टेस्ट चाहिँ लाग्यो।
ल ल ब्रो, म चाहिँ सुत्छु है।
अब यहाँबाट 75 किलोमिटर बाँकी हामी सनन र
अरे भाइ गुगल सुगल हेर्दै हेर्दै गयो हुन्छ है।
त्यही बिर्सेला है मलाई भन है गाइज, फेरि अन्तैतिर पुगेला।
एउटा यसो
ल चल्दिस चल्दिस मन्दिर जाम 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 स्वर्गद्वारी।
जय शम्भो।
जय शम्भो। अहिले एकछिनमा भेटौँ हामी अब मन्दिर पुगेर। 6:45 यो बड डाँडा भन्ने ठाउँमा छौँ हामी। इङ्ग्लिसमा पढ्दा चाहिँ ब्याड डाँडा रहेछ। यहाँ माथि यस्तो दामी भ्यू छ। यहाँ माथि एउटा डाँडा उक्ल्यौँ। अब यहाँबाट ओह्रालो ओह्रालो छ। यहाँबाट चकचके भन्ने ठाउँ पुग्छ अरे। अनि चकचके भन्ने ठाउँबाट मासतिर जानुहोस् भनेर भर्खर यहाँ पछाडि बजारमा सोधेको थिएँ मैले। अनि यो भ्यू देखेर रोकेको। यस्तो दामी देखा हाइट अति बवाल। टोलीहरू यहाँ छ, गाडी यहाँ छ, टोलीहरू यहाँ छन्। सार्थक र विशाल पछाडि सुत्दैछ, हामी यहाँ छौँ। दामी ठाउँ हो सिमी यहाँ। कस्तो दामी देखा है। क्या उभिएर चराचुरुङ्गीको आवाज सुन्नलाई मजा आइरहेछ क्या, भ्यू सँगसँगै चैँ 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 गरेर। वाह दामी। अब यहाँबाट फेरि बिस्तारै अगाडि अगाडि बढ्दै जाऊँ, यस्तो भ्यूहरू हेर्दै अवलोकन गर्दै आनन्दले जाऊँ। आज हामीसँग इनफ टाइम छ। साँझतिर दर्शन गर्ने हो हामी मन्दिर। बिहान गएर मजाले बिस्तारै अब पुगिहालिन्छ, 2 घन्टा जस्तोमा पुगिन्छ भनेको छ। 2को ठाउँमा ल 3 राख्दैन, 3 घन्टामा पुग्यो भने पनि त्यसपछि त्यहाँ खानासाना खाने, रेस्ट गर्ने, यता त्यता घुम्ने डुल्ने त हो नि, त्यही त हो नि। ल चल्दिस अब next destination, next stop. ओए दामी देखिरहेको छ यार यहाँबाट गाडी र भ्यू। वाउ ल एलबी गेस्ट हाउस भिङ्री प्युठान। गर्मी गर्मी छ। बिहानको कति बज्यो, 10-11 यस्तै कति बज्यो होला यार। गर्मी छ, घाम यस्तो लागिरहेको छ। यता यो डाँडाको माथि उतापट्टि छ मन्दिर चाहिँ। हामी चाहिँ एक लट माथि गएर मन्दिरको गेटनिर गएर अनि त्यसपछि त्यतातिर होटेल हेरेको, त्यतातिर त होटेलै नरहेछ सबै। के भन्छ यो होइन, अब भात खाने सानो सानो होटेल मात्रै क्या। अनि रहेछ होटेल त रहन त, तर त्यो अब भनौँ न खाट मात्रै भएकोवाला, टोइलेट सोइलेट बाथरुमहरू नै यो यस्तो कमन समन नभएकोवाला रहेछ क्या। अनि त्यहाँनिर अलिकति थोडी सी दिक्कत हो जाएगी भनेर अलि अप्ठ्यारो हुन्छ भनेर हामी फेरि माथिबाट कति 25-30 आधी घन्टा जति माथि गएको थियौँ। अघि सरासर मन्दिरको जहाँसम्म गाडी जान्छ त्यहाँसम्म गएको थियौँ। अनि त्यहाँ वरिपरि हेरेको यता त्यता 1 किलोमिटरको रेडियसमा यता पनि उता पनि कतै पनि रहेन रहेछ त्यहाँ चाहिँ। अनि त्यहाँबाट नभएपछि हामी चाहिँ दर्शन चाहिँ साँझमा गर्ने। साँझमा चाहिँ आज चाहिँ खै के हो रे के पो भन्दैछ सार्थकले, बिर्सेँ मैले। अनि ठ्याक्क घाम अस्ताएपछि दर्शन गरेको चाहिँ राम्रो हो रे। अनि त्यही भएर साँझमा घाम अस्ताएपछि गर्ने हो दर्शन। अहिले चाहिँ रेस्ट गर्ने। अब यो रुम यस्तो छ, यहाँ चाहिँ अब सबभन्दा सजिलो भने एट्याच बाथरुम र टोइलेट छ क्या, त्यो चाहिँ चाहियो नि। अब लाइन बस्नु पऱ्यो भने त टेन्सन हुन्छ नि फेरि बाहिर गएर। अनि त्यही भएर फेरि त्यहाँबाट फर्केर 30 मिनट आधी घन्टा जस्तो तल आयौँ। अनि यहीँ होटेल लियौँ भिङ्रीमा, भिङ्री। अब खानासाना खाने, हल्का हल्का भोक लाग्दैछ। अनि खानासाना खाएर फ्रेस स्रेस भएर खानासाना खाएर सुत्दिने ढाङढ्याङ्ग आएर। राति गाडीमा पनि सुत्नु सुतेको छ, तर गाडीको निन्द्रा अलि अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर अब चाहिँ मजाले खाटमा सुत्ने। अनि त्यसपछि 3-4 बजीतिर उठ्ने, नुहाइधुवाइ गर्ने, ढ्याङ्ग लुगासुगा फेर्ने। अनि त्यसपछि फेरि माथि चल्दैछ मन्दिर दर्शन गर्नलाई। अनि त्यतिखेर आरती पनि हेर्ने, मन्दिर दर्शन पनि गर्ने। अनि त्यसपछि फेरि फर्केर आएर यतैतिर बसिन्छ, यहीँ बस्ने। यहाँ त हाम्रो रुम भइ नै हाल्यो। अब अहिलेदेखि भोलिसम्म हाम्रो भइहाल्छ। यहाँ आएर बस्ने। अनि भोलि बिहान चल्दिस काठमाडौँ। सही होला। त्यही छ आजको रुटिन। जे होस् फाइनल्ली हामी प्युठान पुग्यो। स्वर्गद्वारीको नि गेटसम्म पुगेर आइसक्यौँ। फेरि एकछिनमा फेरि जाउँला, केही छैन दर्शन गर्नलाई। अनि एकछिनमा जाँदाखेरि म भिडियो सिडियो बनाउँला। अहिले चाहिँ गइयो होटेल सोटेल यता यता खोजियो, भेटेन। अनि फेरि फर्केर आइहाल्यो तलै। अब एकछिनमा दर्शन गर्ने गरी जाने गरेर भेटौँला। त्यतिखेर फेरि अब अर्को भिडियो बनाउँछु म। यो चाहिँ अब कति के के भइसक्यो याद पनि छैन, लामो भयो कि छोटो भयो, जे होस् यसलाई चाहिँ यहीँ खतम गरिदिउँ। एकछिनमा भेटौँला अब हामी अर्को भिडियोमा। Bye bye from Bhingri Pyuthan, bye bye. एकछिनमा म फेरि हेलो फ्रम भिङ्री प्युठान भन्छु अर्को भिडियोमा। ल यस्तो छ है वेदर, पुरा गर्मीवाला।